Welcome welcome, नमस्कार नमस्कार सम्पूर्णजनालाई। धेरै दिनपछि फेरि पनि म यहाँहरूको सामु उपस्थित भएको छु है साथी हो। अनि यहाँहरूको खबर खाबर के छ, कसो छ है? यहाँ मेरो एकदम ठिकठाक जनाउँदै आज चाहिँ विशेष गरेर आज जेठको 21 गते है, म सानो छोरीलाई आज 12 महिने सुई लाउन जाँदैछु गाउँघर क्लिनिक है। सानो नानी अब 13 महिना पुग्न आँट्यो नि त, 12 महिना पुरा क्रस हुनुपर्छ कि 12 महिना खोप लाउनु। त्यही भएर म सानो नानी लगेर जाँदैछु। यहाँहरूले मेरो भ्लग हेरेर साथ दिनुहुनेछ भने पूर्ण आशा गरेको छु साथी हो। अब गाउँघर क्लिनिकमा, खोप क्लिनिकमा कहाँ के के कसो हुन्छ, के के गरिन्छ, म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू। सुरुबाट अन्तिमसम्म भिडियो हेरेर, मेरो भ्लग हेरेर साथ दिनुहोला है। मेरो नानी जोख्नुपर्छ होला हौ, खै खै यहाँ लगाउनु,
यहाँतिर हुँदैन।
जोखी जोखी गर्नुपर्छ।
अनि नानी बोकेर जोख्नु अनि मैलो
यहाँ मिलाउ न, यहाँ मिलाउ न, यहाँ नरुनु न हौ।
हत्तै नहाल है। लु हेर।
कति केजी? 8 केजी हौ। छ्या,
रुवाउँदै।
8 केजी मात्रै भयो त अनि मेरो छोरी त।
सानो
भेनाले मलाई उसको साथीहरूलाई चाहिँ काम गराएर ऊ चाहिँ ऊ भ्लग बनाउँदै ठिक्क भन्दै भेनाले कराउनु हुँदो त। आमानो चार चार चार।
पस्यो यहाँ हुन्छ, केही हुँदैन, छोडिदिनु।
हुन्छ, केही हुँदैन।
निलैले आजको हाम्रो नयाँ नानी बिसिजी खोप
4 केजी, 4 केजी
4 केजी ठ्याक्कै।
ठ्याक्कै 4 केजी नै रहेछ।
अलिक बढी छ।
4 केजी 200 ग्राम थियो भनेको नि अस्ति, अलिक घट्यो। आमामामा, 4 केजी नहेर्नु।
कति मजाले हेर न, आमामा कति मजाले डोलो
अस्ति कति थियो?
4 केजी 200 ग्राम,
परेको।
तन्का उठाउनु न, तन्काउनु न,
200।
घटेछ नि। तन्काउनु न, कति मजाले डोलो परेको।
तन्काउनु त।
जन्मेपछि भने जस्तो खानु पाएन होला नि त, यसको दुधले पुग्दैन नि,
ल्याक्टोजिन त दिँदो रहेछ।
ल्याक्टोजिन खुवाउनु पर्छ।
ए हो र,
ए
जिउ दुख्यो होला। मै तन्केको छ्यानु छ्यानु मान्छे।
पहिला उसको दादाको पाला पनि त्यस्तै भएको भाइ।
अँ पुगेन
ए त्यस्तै हुन्छ, सुरुचोटि पुगेकोलाई अर्कोचोटि पछिसम्म पनि त्यस्तै हुन्छ।
उसलाई पनि नपुगेको।
लु अब घोच्नुपर्छ,
आमाना मान्छेहरू जोखाइ
ठिक्कै घोच्नुपर्छ।
रुँदैछ खै, मोटा बढेछ नाना।
7 केजी रहेछ।
आमा न भाइलाई
मुख बिगाऱ्यो हौ।
आजको हाम्रो यहाँ हेर्नु होला होइन, कुकुरलाई पनि जोख्नु न हो त्यहाँ, 60 कुकुरलाई पनि जोख्नु,
60। 42 केजी
त्यो झोला निकाल्नु न।
अहिले मोटाएर
हाम्रो गाउँघर क्लिनिक यस्तै छ।
60 पुग्दो रहेछ।
घट्छ नि त अनि।
कति नाना?
अब यो के अरे, जन्मेपछि
खै 55 56 57 हौ, 57 55 56 57, 60मा छैन।
घट्दैन। हाम्रो नानी
घट्नु भएको नाना तपाईँ?
छुइनँ नि, बढेको बढेको।
आधी आधी केजी कति बढ्छ महिनामा?
अस्ति 55 थियो, 2 केजी बढेछ नि।
एक केजी पहिला पहिला बढ्छ, पछि
सुई हान्नु नि। उहाँ जोख्नु न त ल।
मान्दै छैन नि हो,
भन्दैछ त। लु यहाँ उभिनु। ए सानो मान्छे तर्सिन्छ है, तर्सिन्छ है सानो बहिनी।
फेरि तर्स्यो के।
ल उता र उँभो।
म कार्ड देखाउनु पर्यो ल।
तातो
10 केजी कि कति?
कस्तो कुकुर हौ यो?
ऊ माइजूको सन्थेनी माइजूको
उता घटेछ कता? 12 केजी छोरा।
के चिसो लाग्छ।
म त कति छुइनँ हौ।
कति केजी रहेछ?
म नि अलिक चाहिँ घटेछु अहिले चाहिँ।
55।
अस्ति 59 केजी थिएँ।
ठिक छ,
सेम्पल
लाउनु भएको छैन।
अगाडि के हेरेको? त्यही बेलामा त्यही मगाएर
आज त पोखरीमा भिडियो एक्सरे पनि थियो अरे नि हो सिस्टर।
गाह्रो।
तिमीलाई यहाँ आऊ भन्दा होइन, घोच्यो भाइलाई।
घटेछ नि।
आमा नरुयो बिचरा, कसले बाबुलाई नरुनु।
नरुनु ल बिचरा।
बस्न थालिहाल्नु 2 महिनादेखि नै यसलाई ठाडो।
ला रुको।
ज्वरोहरू आएको खोकीहरू लागेको छैन नि।
त्यो सानो हुँदा कति डर लाग्छ नि, 6 महिना पुग्नु चाहिँ कति डर लाग्छ नि। खोक्यो भने यता फेरि यसो आँखा म त झन् बोली नआइन्जेलसम्म चाहिँ साह्रो लाग्यो नि हौ। बोली आएपछि त अब यहाँ दुख्यो त्यहाँ दुख्यो भन्ने हुन्छ नि त। हामीलाई ढुक्क।
आजको हाम्रो खोप क्लिनिकमा यहाँ फुल रोप्ने कार्यक्रम हुँदैछ। मलाई चाहिँ विशेष यहाँ नानीले दिएन र
ए यहाँ रोपौँ है कान्छी, यो बाबा रहेछ। यहाँ एउटा रोपौँ। यहाँनिर मकौमा बास हाउसमा।
टिप्दै सुँगोस्।
क्लिनिकमै बसोस् न होइन, मान्छे पनि नफर्कियोस् न आएपछि।
हिँड्ने बाटो चाहिँ राख्नु पर्यो नि।
यता छेउछेउमा रोपौँ। कुन जन्मेको यो
कुन चाहिँ हो नाना जर्नेल कर्नेल चाहिँ?
यिनीहरू दसैँमा फुल्ने।
ठिकै छ र जर्नल पर्नेल
यहाँ
खोइ ए त्यसको नाम चाहिँ जर्नल पर्नेल।
जर्नेली भन्छ, दसैँमा फुल्छ नि मिरी मिरी मिरी।
ए अँ
त्यो यति लामो लामो केस्रा केस्रा कहाँबाट ल्याउनु भयो यो चाहिँ?
यसले त साह्रै राम्रो फुल्छ त। अँ
हाम्रैबाट नि त।
ओहो म लान्छु हौ म साथी, मलाई छैन यसमा, म लान्छु ल नाना।
के एउटा लाने त, एउटा दिनु नि कुमा।
ऊ त्यहाँ राखेको सुन्नु।
यो जर्नल पर्नेल भनेको यहाँ धेरै रोप्ने होइन नि त फेरि।
ए माइजू पनि हुनुहुँदो रहेछ, टिकटक बनाउँदैछ है, टिकटक बनाउँछ।
टिकटक बनाउँदैछ। लु कान्छी यति लैजाऊ।
अँ कति हुन्छ हुन्छ पछि त्यसको दाना झरेपछि।
ल नाना ल,
लु उखेलो।
त्यो त कम्ती राम्रो देखिँदैन त फुल्दाखेरि। ल
दसैँमा त
ओइ
उखाल्यो क्या हो।
अहिले है, अहिले
कहाँको उखाल्यो? यहीँको? ए छोडो छोडो बहिनी, यहाँ त यो त नि चढाउनु जानु पो भनिन्छ त यसलाई।
कान्छी नेने कान्छी अहिले नानीहरूले टेकिदिन्छ।
ल नाना अहिले हजुर 8 केजी, 8 केजी, 8 8 8 केजी।
सुई हानिदिनु न मामु।
सुई हाल्ने, सुई हाल्नु।
यहाँ चाहिँ के हो, बल्ल बल्ल फर्किँदैछु साथी हो। उकालोमा बाटोमा नानी पनि यसरी सुति गयो, बिजोग भयो। ए पानी पनि पर्न थाल्यो, गाह्रो छ। त्यस्तो खासै आज विशेष त थिएन हो, तर पनि हाम्रो खोप क्लिनिकमा के के हुँदो रहेछ भनेर तपाईँलाई भ्लग मार्फत देखाउन कोसिस गरेँ। यहाँलाई कस्तो लाग्यो मेरो आजको vlog? Comment, like, comment, subscribe सबै गरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। अनि मन परे सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् साथी हो। आजको हाम्रो जेठ 21 गते 12 महिने खोप लगाएर आएकै नानी सुत्यो, बिजोग छ, यस्तै छ। यति भन्दा हस् त बाई।